అన్నయో లాల్ సలాం అన్నయో, నీ ఆటకు అడవి తల్లి మురిసి.
సిక్కిపోయి ఎరమొగలాలి.
नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। हाम्रो छिमेकी मुलुक, छिमेकी राष्ट्र भारतमा नेपालमा जस्तै थुप्रै कम्युनिस्ट पार्टीहरू रहेका छन्। नेपालमा जस्तै दर्जनौंको संख्यामा भारतमा कम्युनिस्ट पार्टीहरू रहेर आफ्ना गतिविधिहरू गरिरहेका भए पनि भारतीय कम्युनिस्ट पार्टी माओवादी विशेष गरी चर्चामा रहने गर्छ। किनभने कुनै बेला नेपालमा जसरी नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेकपा माओवादीले जनयुद्धको सुरुवात गरेको थियो 2052 फागुन 1 गतेदेखि, त्यही ढङ्गको जनयुद्ध भनौँ अथवा सशस्त्र विद्रोह भनौँ भारतका कम्युनिस्ट पार्टीमा भाकपा माओवादीले गर्दै आएको छ। विशेष गरेर भारतको कम्युनिस्ट इतिहासलाई हेर्ने हो भने 1925मा भारतीय कम्युनिस्ट पार्टी सीपीआई को स्थापना भएको देखिन्छ। तर समयक्रम र घटनाक्रमले त्यहाँका कम्युनिस्ट पार्टीहरू पनि जसरी नेपालमा विभिन्न समूहमा कम्युनिस्ट पार्टीहरू रहेका छन्, भारतमा पनि विभिन्न कम्युनिस्ट पार्टीहरू रहेका छन्। त्यसमध्ये पनि भाकपा(माओवादी), भारतीय कम्युनिस्ट पार्टी माओवादी सशस्त्र सङ्घर्षमा लामो समयदेखि सङ्घर्षरत रहेको कम्युनिस्ट पार्टी हो। भारतीय कम्युनिस्ट पार्टी माओवादीलाई आज हामीले जसरी बुझिरहेका छौँ, 1967बाट यसको इतिहासको आरम्भ भएको देखिन्छ। नक्सलाइट भनिन्छ। नक्सल एउटा आफैमा एउटा ठाउँको नाम भए पनि भारतको पश्चिम बङ्गालको दार्जिलिङ जिल्लाको एउटा ठाउँको नाम भए पनि नक्सलवादी आन्दोलन त्यहीँबाट सुरु भएको थियो, त्यही नक्सलबाट। र अहिले पनि भाकपा माओवादीलाई सजिलो र छिटो ढङ्गले बुझ्ने गरी भन्दा नक्सलीहरू भन्ने गरिन्छ। भाकपा माओवादीका कार्यकर्ता नेताहरूलाई नक्सलाइट पनि भन्ने गरिन्छ। र भाकपा माओवादी भन्दाखेरि पनि यसको इतिहासलाई हेर्ने हो भने विभिन्न माओवादलाई मान्ने, सशस्त्र सङ्घर्षबाट नै सत्ता कब्जा गर्न सकिन्छ र गर्नुपर्छ भन्नेहरूको एउटा भनौँ न विभिन्न समूह मिलेर एउटा पार्टी बनिएको देखिन्छ। र सुरुवाती दिनहरूमा भारतका करिब करिब 112-15वटा राज्यहरूमा यो भाकपा माओवादीको भनौँ न यो नक्सलाइट आन्दोलन चाहिँ त्यतिखेर निकै घनीभूत ढङ्गले चलेको देखिन्छ। तर पछिल्लो समयलाई हेर्ने हो भने त्यो खुम्चँदै गएर अहिले करिब करिब एक दर्जन जति जिल्लालाई नक्सल प्रभावित जिल्लाको रूपमा लिने पनि गरिन्छ। विशेष गरेर तेलङ्गाना क्षेत्र, छत्तिसगढ, बस्तर लगायतका क्षेत्रहरूमा चाहिँ अहिले पनि भाकपा माओवादीको प्रभाव रहेको देखिन्छ। भारतको केन्द्रीय सरकारले विशेष गरी गृह मन्त्रालयले, गृहमन्त्रीले भने अनुसार 2026 सम्ममा हामी नक्सलाइट आन्दोलनलाई एउटा फ्रेमभित्र ल्याइदिन्छौँ, अर्थात् यो सकिन्छ भनिरहँदा पछिल्लो समयमा के देखिन्छ भने कतिपय भाकपा माओवादीका कार्यकर्ताहरूले भनौँ न उनीहरूका ती गुरिल्लाहरूले राज्य सरकारसँग विशेष गरेर छत्तिसगढ र बस्तर प्रशासनसँग आत्मसमर्पण गरेको देखिन्छ। र केन्द्रीय सरकार र राज्य सरकार पनि नक्सलाइट आन्दोलनलाई का लागि अर्थात् उनीहरूलाई त्यो आन्दोलनबाट बाहिर निकाल्नका लागि आक्रामक ढङ्गले लागेको देखिन्छ। र यो करिब करिब यो 2-3 महिनाको अवस्था त कस्तो पनि देखिन्छ भने एकदमै सरकार नक्सलाइट एरिया भनौँ, नक्सल प्रभावित जिल्लाहरूमा छत्तिसगढ, बस्तर लगायतका स्थानहरूमा चाहिँ आफ्नो शक्तिलाई प्रयोग गरिरहेको छ। र पछिल्लो समयमा आएर भाकपा माओवादी अथवा नक्सलाइट आन्दोलन शिथिल बन्दै गएको देखिन्छ। र केही दिन यता मात्रै भाकपा(माओवादी)का जोनल कमिटीहरूले, त्यसका चाहिँ विभिन्न तहका नेताहरूले शान्ति वार्ताका लागि आह्वान पनि गरेका छन् सरकार समक्ष, राज्य सरकारसँग, केन्द्र सरकारसँग अब हामी शान्ति वार्तामा आउँछौँ भनेर केही शर्तहरू राखेका छन् भने छत्तिसगढ सरकारले वार्ता समिति आफ्नो ठाउँमा छ, तर त्योभन्दा अघि तिमी हतियार बिसाएर आऊ भनेर भनिसकेको छ। र राज्य र केन्द्र सरकारले पनि नक्सल मुभमेन्टमा लागेका जति पनि माओवादीहरू छन्, माओवादी कार्यकर्ताहरू छन्, तिमी शान्ति वार्तामा आऊ, हतियार बिसाऊ र सरकार समक्ष समर्पण गर। अहिले सिङ्गो भाकपा(माओवादी)को आन्दोलनको अवस्थालाई हेर्दाखेरि यो आन्दोलन अलि शिथिलै भएको देखिन्छ, किनभने भाकपा(माओवादी)का विभिन्न कमिटीका नेताहरूले नै शान्ति वार्ताका लागि सार्वजनिक रूपमै विज्ञप्ति जारी गरेर आह्वान गरिसकेका छन् भने भाकपा(माओवादी)का भनौँ त्यसका धेरै सङ्ख्याका कार्यकर्ताहरूलाई समर्पण सरकारले गराइरहेको छ एकातिर भने अर्कोतर्फ धेरैको सङ्ख्यामा हताहत भएका पनि छन्। पछिल्लो समयमा भारतको यो कम्युनिस्ट आन्दोलन, त्यसमाथि पनि यो भाकपा(माओवादी)को अवस्थालाई हेर्ने हो भने, त्यहाँका मिडियामा आएका अध्ययन गर्ने हो भने सनी एकदमै आक्रामक ढङ्गले माओवादी प्रभावित क्षेत्रमा लागेको छ, आफ्नो फोर्स लगाइरहेको छ र भाकपा(माओवादी)ले पनि शान्ति वार्तामा हामी आउन तयार छौँ भनिरहँदाखेरि कारण देखिन्छन्। यसमा पटक पटक विज्ञप्ति पनि जारी गरेको छ र सरकारले आऊ पनि भनिरहेको छ। वार्तामा भनेको शान्ति वार्तामा आऊ, शान्ति प्रक्रियामा आऊ, हतियार बिसाएर आऊ, हामी तिमीलाई तिम्रो जीव धनको हामी सुरक्षा गर्छौँ पछिसम्म भनेर त्यहाँको राज्य सरकार र केन्द्र सरकारले पनि भनिरहेको छ। माओवादीको यो सशस्त्र आन्दोलन भनौँ, यो युद्ध शिथिल हुँदै जानु र माओवादीले वार्तामा आउँछौँ भन्नु भनेको पहिलो कुरा त सरकार माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भनौँ या उनीहरूको आन्दोलनलाई निस्तेज बनाउनलाई आक्रामक ढङ्गले लागेको छ। दोस्रो, भाकपा(माओवादी)का नेताहरू मिडिया रिपोर्टमा आए अनुसार भाकपा(माओवादी)का उपल्लो स्तरका नेताहरू उमेरको हिसाबले निकै नै पाका भइसकेका छन् भन्ने पनि मिडिया रिपोर्टमा भारतीय मिडिया भनौँ न सञ्चार माध्यमले उल्लेख गरेका छन्। करिब 70को उमेर पार गरिसकेका नेताहरू र सरकारले गरेको एक ढङ्गको यो आक्रामक कारबाही र उमेरगत हिसाबले नेताहरूमा देखिएको भनौँ न एउटा उमेर र सँगसँगै आत्मसमर्पण गर्ने माओवादीहरूको सङ्ख्यालाई हेर्दाखेरि माओवादी भाकपा(माओवादी)ले शान्ति वार्तामा आउनका लागि अर्थात् आफू अब सेफ ल्यान्डिङमा जानुपर्छ भन्ने कुरो महसुस गरेरै हुनुपर्छ मा विज्ञप्ति जारी गरेको छ। र भारतीय कम्युनिस्ट पार्टीको इतिहास हेर्ने हो भने 1925बाट सुरु भएको चाहिँ यो भारत भाकपाको इतिहासमा अहिले विभिन्न समूहमा भनौँ न संसदलाई नै, संसदीय व्यवस्थालाई नै उपयोग गर्दै जानेहरूको सङ्ख्या अत्याधिक मात्रामा रहेको छ। सरकारको आक्रामक कारबाही, पाका नेताहरू, आत्मसमर्पण गर्ने माओवादीहरूको सङ्ख्या र कारणहरूले भाकपा(माओवादी)ले अब आफूले उठाएका हतियार बिसाउने तयारीमा हो भनेर अड्कल पनि गर्न सकिन्छ। प्रश्न पनि यहाँ आउँछ, किनभने योभन्दा अघि पनि भाकपा(माओवादी)ले शान्ति वार्तामा आयो र पछि फेरि सरकारलाई झुक्क्यायो भन्ने उनीहरूमाथि आरोप पनि छ। तर यसपटक भने राज्य सरकारले विशेष गरी तिमी सिधै हतियार बिसाउनका लागि तयार बस अथवा भनेको तिमी सिधै हतियार बिसाएर आऊ भनिरहेको छ। र नेपालमा 2052 साल फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध, 10 वर्षे जनयुद्धले पनि एउटा अवस्थामा आइसकेपछि विश्राम लिएको थियो र त्यो भन्दा पनि लामो समय विभिन्न समूहमै रहेर भए पनि त्यहाँका कम्युनिस्टहरूले भनेको त्यहाँका माओवादलाई आफ्नो पथ प्रदर्शक सिद्धान्त मान्नेहरूले पनि आन्दोलन चलाएका थिए र पछि उनीहरू एकीकृत भएर भाकपा(माओवादी) बनिएको थियो र आज उनीहरू क्षेत्रानु क्षेत्रमा खुम्चिन बाध्य भएका छन् र राज्यको आक्रामक उपस्थिति र विविध उनीहरूभित्रकै भनेको आत्मसमर्पण गर्ने कार्यकर्ताहरूको एउटा सङ्ख्या, नेताहरूको उमेर र सङ्गठनको पनि कमजोरी नै भन्नुपर्छ, किनभने सङ्गठन जसरी उनीहरूको योभन्दा अघिल्ला समयहरूमा हुन्थ्यो त्यस्तो छैन अहिले। वास्तवमा मिडिया रिपोर्टलाई नै हेर्ने हो भने पनि उनीहरूको प्रभाव क्षेत्र भनेर पहिला भारतका करिब करिब 115-16वटा जिल्लामा निकै प्रभावित नक्सल प्रभावित क्षेत्र भनिन्थ्यो, त्यो घट्दै घट्दै आएर अहिले त्यही 12-15वटा जिल्ला, त्यसमा पनि मुख्य गरेर छत्तिसगढ बस्तर क्षेत्र, छत्तिसगढ तेलङ्गाना क्षेत्रलाई चाहिँ उनीहरूको अलिक प्रभावित क्षेत्र भनेर मानिन्छ। र फेरि पनि शान्ति वार्ताका लागि भाकपा(माओवादी)ले आतुर भएको हो कि भनेर उनीहरूका पटक पटक उनीहरूले जारी गरेका विज्ञप्तिले देखाउँछ भने सरकारले पनि शान्ति वार्ताका लागि आह्वान गरेको छ। र हामी अहिले नै हतार गरेर त भन्न सक्दैनौँ, तर केसम्म अनुमान गर्न सकिन्छ भने अब भारतीय कम्युनिस्ट पार्टी माओवादी पनि शान्ति वार्ताका लागि तयारी अवस्थामा रहेको हो। अर्थात् अब हतियारले मात्रै राज्य सत्ता कब्जा गर्न सकिँदैन भन्ने उसलाई लागेर शान्ति वार्ताका लागि तयारीमा बसेको हुनुपर्छ भनेर चाहिँ हामी भन्न सक्छौँ। हस्, अहिलेलाई यति नै।